यता चाबेल हो, यो चाहिँ चाबेल एरिया होइन। सुभाष कहाँ हिँड्ने हामी?
हामी अहिले बौद्धको यात्रामा जाँदैछौँ।
बौद्धको यात्रामा।
हजुर,
हामी चाहिँ बौद्धको यात्रामा जाँदैछौँ यहाँबाट। यो त रोड क्रस गर्नुपर्छ यार, रोड क्रस
रोड क्रस गर्नु पऱ्यो कि हामी हिँडेर जाने कि गाडीमा जाने?
गाडीमा जाने, यो सानो गाडीहरूमा। ओ आइसक्यो यस्तो, यो टेम्पोहरूमा जानुपर्छ। अनि पो कुरा बन्छ त। अब सर र बौद्ध जाँदैछौँ आज चाहिँ हामी। ल सुभाष सर, हामी के गर्न आएको यहाँनिर?
हामी यहाँ त्यो कस्टमरसँग 5000 पैसा लिन आएको, लिनु 6000 रुपियाँ थियो, 1000 रुपियाँ चाहिँ अहिले एकछिनमा अब के भन्छ अरे ई सेवामा हालिदिने रे, ल ठिकै छ भनेर हामी त आएको 5000।
सब्सक्राइब लिनुभएको थियो हामीसँग, त्यही भएर तपाईँको यहाँनिर आउँदै हुनुहुन्छ ठ्याक्कै। हामी चाहिँ अहिले यहाँ छौँ, कहाँनिर छौँ है? नारायण टार, नारायण दाई थापा दाईको चोकमा छौँ होइन। यता बौद्ध हो, यताबाट चाहिँ मासतिर थाहा छैन, यताबाट महाकालबारी।
अब एकछिनमा फेरि हामी अब बौद्ध जान्छौँ, बौद्ध गएर त्यहाँ अब भिडियो सिडियो अनि त्यसपछिबाट यसो आँखाहरू सेक्छौँ।
आँखाहरू सेक्छौँ, मजाले दर्शन गर्छौँ आज। त्यहाँबाट हामी कता जाने? त्यहाँबाट बसन्तपुर कि पशुपतिनाथ मन्दिर जान्छौँ है। घाम चाहिँ एकदम राम्रो लागेको छ है।
ल्यापटप बोकेर जानुपर्छ क्या हो कीर्तिपुरको डाँडा,
हामी यहाँ छौँ, दुईजना छौँ होइन। ल्यापटप बोकेर किर्तिपुरको डाँडामा गएर,
त्यही भएर विदेश नजाने निधो मैले गरिसकेँ।
मलाई पनि विदेश जान मन त लागेन कि, किर्तिपुरको डाँडातिर जाउँ जस्तो लागिरह, तर होस् न।
3-4वटा ल्यापटप बोकेर कीर्तिपुरको डाँडा बस्नुपर्छ क्या हो, महिनाको 2 लाख।
महिनाको 2 लाख, अनि चारवटा ल्यापटप भयो भने त 8 लाख। आम्मामा, 2 महिनामा त घर किन्ने काठमाडौँमा। हेर्ने यहाँ जाम लागेको, यतातिर पनि त्यस्तै छ, यता पनि त्यस्तै छ भने एकदम कडा छ जाम त।
जामै जाम,
अब यहाँ दाइ आएपछि हामी गर्छौँ, दाइलाई पर्खिरहेछौँ। यताबाट तलतिर हो महाकालबारी भन्ने, त्यता दाइलाई यहाँ पर्ख्यौँ।
चारैतिर छ जाम, काठमाडौँमा छ धेरै काम।
बाटो हेर्नु न यहाँ हाम्रो सरकार, सरकार अर्थ सरकार, बाटो यस्तो छ।
अब के भन्नु, विदेशको बाटो चार्दा पनि सफा छ, नेपालको बाटो
विदेशको बाटो चिल्लो अनि सफा छ, नेपालको बाटोमा धान रोप्न मिल्दछ भन्ने त थाहा नै होला नि, त्यही हो।
सफा। राजधानीको त के भन्नु।
हामी पनि रोपिदिने हो कि के हो, तर अब असार लाग्नुपर्छ क्या यसमा, यो रोप्न चाहिँ थाहा।
ए रोप्न मिल्छ यता, यहाँ होइन उता अगाडि चाहिँ धानै रोप्न मिल्छ नि त।
ल अहिले दाइ आउनुहुन्छ, अनि त्यसपछि त्यहाँबाट हामी सर र बौद्ध जान्छौँ। बौद्ध गएर अनि अगाडिको प्रोसेस गर्छौँ मजाले। हाम्रो अब यहाँ जहिले मैले मेरो भिडियोमा तपाईँको क्यामेरा छैन क्यामेरा छैन भन्थेँ, बल्ल बल्ल तपाईँको उधारमा भए पनि क्यामेरा चाहिँ लिएर आएको छु होइन। अब के छ भन्दाखेरि तपाईँको गोप्रो हिरो 8 लिएर आएको छु। अब चाहिँ राम्रो क्यामेरा आउला भन्ने आशा गर्दछु। ल हेलो भने हात हल्लाउनु। हो ल ठिक छ। ल ल हामी ठ्याक्कै भर्खर त्यो माइक उता गइरहेको छ, हामी त्यसैबाट उत्र्यौँ होइन। अब जाँदैछौँ, यहाँ छौँ होइन।
बौद्धको यात्रामा
अलि यो क्यामेरा चाहिँ यसो टक्क यता पुसेर पास गरेर जान्छौँ बौद्ध।
हामी फेरि यो धर्म कर्म भनेपछि एकदम अहिले अब बौद्ध पुग्यौँ, एकछिनमा फेरि पशुपति, त्यसपछिबाट पुगौँला नि त समयले जहाँ पुगाउँछ।
त्यसपछि समयले जहाँ पुऱ्याउँछ त्यहीँ जाउँला। मनी एक्सचेन्ज,
या
मनी एक्सचेन्ज यहाँ छ। यो चाहिँ गेट हो यहाँ अगाडि होइन। बदलिँदै तिम्रो बाटो चाहिँ यस्तो छ नेपालको होइन, राजधानी हो यो चाहिँ, राजधानी यस्तो हुन्छ नेपालमा हुने भने चाहिँ फेरि नेपालमा बाहेक अन्त कतै हुँदैन यस्तो थियो क्या सुभाष।
हो, बङ्गलादेशमा पनि यस्तो छैन।
अफ्रिकामा पनि योभन्दा राम्रो होला। यो गेट भयो ट्याक्क
के अरे बौद्धको गेट
बौद्ध। स्वयम्भू पनि जानुपर्छ। स्वयम्भू चाहिँ पर्सितिर जानुपर्छ। भोलि हाम्रो दरबार स्क्वायरको टुर छ। यहाँ जेब्रा क्रसबाट सधैँ बाटो काट्दा जेब्रा क्रसबाट है। अब सबैजना लाइनमा हुनुहुन्छ, हामी पनि लाइनमा।
जेब्रा काट्दाखेरि ए जेब्रा क्रसिङबाट बाटो काटौँ, स्वच्छ नागरिक बनाऊ, जनहितमा जारी।
अनि के अरे हाम्रो मामा हुनुहुन्छ, मामा
ए मामा नमस्कार।
हो, मामाले बोलाउनु भयो, जाउँ जाउँ जाउँ। आमामा, अब मामाहरू फेरि कति राम्रा हुन्छन् नि, भान्जाहरूलाई माया गरिहाल्नुहुन्छ कि उभिया देख्नै सक्नु हुँदैन, आऊ आऊ भनेर बोलाइहाल्नुहुन्छ। खै के हो यो? ल welcome है सबैलाई, अब चाहिँ टक्क सबैलाई स्वागत छ, हामी
स्वागत छ है सबैजनालाई।
स्वागत छ। फलफुल चाहिन्छ भने फलफुल यता छ। आहा, यता त कति राम्रो,
हेलो, कति राम्रो,
कति राम्रो तपाईँ हाम्रो होइन। यता हामी राइट साइड लेफ्ट साइडबाट जाउँ, स्टार्टिङ गरौँ होइन।
so beautiful,
बौद्ध चाहिँ एकदम होइन तपाईँको यो बुद्ध भगवान्को लागि एकदम राम्रो ठाउँ हो है। हामी चाहिँ अब यो के अरे हिन्दू हो म होइन, तर पनि मलाई चाहिँ मुसलमान पनि मनपर्छ, क्रिस्चियन पनि मनपर्छ, एनी एभ्रिथिङ के धर्म भनेको मान्छेले बनाएको चिज हो होइन।
I like it.
त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन। भगवान्ले आएर भन्नु पऱ्यो बाबु तेरो धर्म यो हो, मेरो धर्म यो हो भन्नु पऱ्यो, त्यतिखेर चाहिँ म मान्छु है, नत्र चाहिँ मेरो मान्ने विचार छैन। कति राम्रो देखिया छ, यस्तो घाम लागेको छ टलक्क टिलिक्क टलक्क।
तल
पसलहरू भित्र जाने हो भने त सुभाष हामी
अब भित्र जाने, माथि एक फोटो हान्ने, त्यस्तै छ।
गएर एक फोटो हान्ने हो। ल यस्तै छ। यो चाहिँ यता घुमाउने चिज रहेछ यता। आहा कति राम्रो, यता थोरै सानो मन्दिर रहेछ, अर्को ठुलो मन्दिर पनि छ ए उहाँ अगाडि, ऊ त्यहाँ अगाडि हुनुहुन्छ यताबाट, उहाँ अगाडि भित्र पस्ने ठाउँ यता। पसलहरू थुप्रै छ, करेन्सीहरू पनि कुन कुन हो यस्तो हेर्दा नि अचम्म लाग्ने।
Wow
wow currency हो,
wow wow, like a wow,
just looking like a wow होइन।
just looking like a wow.
यहाँ हेर्ने, यहाँ कस्तो राम्रो बत्ती बलिरहेको। ऊ त्यो हो कि मलाई चाहिँ त्यो एकदम इन्ट्रेस्ट लाग्यो भने त्यहाँ हो होइन।
हजुर,
उयो ठुलो छ नि, राम्रो लाग्छ, हेर न घन्टी।
एकदम एकदम
पसलहरू त टन्नै हो यार बदलिँदै। यहाँनिर तपाईँहरूको धेरै जसो टुरिस्ट हुन्छ नि, तर यहाँनिर जस्तै तपाईँको 50% हुन्छ भने 100% टुरिस्ट भनेको चाहिँ स्वयम्भूमा। आम्मामामा कति हो कति, म त जीवनमा फर्स्ट टाइम देखाएँ त्यसरी है।
सबैभन्दा धेरै चाहिँ उहाँ हुने हो
कहाँ उयो बसन्तपुरतिर त्यतातिर नि हुन्छ, तर धेरै यो यस्तो मन्दिरहरू घुम्न जाने ठाउँ चाहिँ के।
ठमेलतिर।
ए अनि यहाँ त साँच्चै भिडियो गर्न पाइँदैन कि के हो,
खोइ होइन।
त्यही पनि जाउँ होइन। मैले अस्ति त गरेँ हो, नगरे होइन, एकचोटि जाउँ भित्र। ल ल सुभाष सर के छ भन्नुहोस्, हामी माथि आयो, जुत्ता चप्पल त्यहाँ खोलियो।
ए सबैजना नमस्ते। एकदम हामी चाहिँ अहिले यो बौद्धमा
बौद्धमा सबै राम्रो छ, चप्पल सप्पल खोलेर हिँड्नुपर्छ।
चप्पल चाहिँ अहिले हामीले खोलेका छौँ।
वाउ माथिबाट कति राम्रो देखिन्छ फेरि है। तपाईँको हेर्नु यहाँ परेवाहरू आऊ हेरौँ कस्तो राम्रो देखिन्छ ठाउँ माथिबाट। मेन भनेर तिम्रो स्वयम्भूबाट यति बवाल देखिन्छ नि यहाँ हेर्नु परेवाहरू होइन। अनि यहाँ हेर न कस्तो राम्रो बनाएको है,
ओ
कस्तो राम्रो बनाएको, सबै मान्छेको करिश्मा भन्छ नि, कस्तो राम्रो बनाउनु भएको छ सबैजना। यसको लागि चाहिँ म हृदयबाट धन्यवाद है जसले बनायो है, एकदम राम्रो सोच हो होइन। यत्रो के यो तपाईँको हेर्नु न यहाँदेखि उहाँसम्म छ के, कस्तो राम्रो बनाउनु भएको छ है। यत्तिको हुनुपर्छ कि धार्मिक प्लेस भनेको यो हो कि, असली भनेको यो हुन्छ। तपाईँको यहाँनिर सबै सामानहरू छ, यता पनि त्यस्तै छ, यता पनि, तर यो लाइनमा चाहिँ अलिकति छुटेको कि के भयो नत्र यिनीहरू चाहिँ यो सबै एन्टिक पिसहरू जस्तै खालको अब तपाईँको पुरानो पुरानो सामानहरू होइन यस्तो।
एकदम
कस्तो लाग्दैछ तपाईँलाई?
मलाई एकदम रमाइलो लाग्दैछ यता। अब हाम्रो चाहिँ यो धेरै विगत सालदेखि अब यहाँनिर पर्यटकीय क्षेत्र भनौँ
यो त पर्यटक के हो, यो टुरिस्ट क्षेत्र हो होइन।
टुरिस्ट
नेपालीबाट अलि भन्न आउँदैन, लास्टै पढ्न त पढ्यो हो, तर खोइ नेपाली पढ्ने बेला घाँस चराउन गएको थिएँ कि के हो, घाँस चराउन होइन सरी, म तपाईँको नेपाली पढ्ने बेला रमाइलो गर्न गएको थिएँ। यहाँनिर चाहिँ तपाईँको यो प्रे गर्ने ठाउँहरू हो होइन, प्रे गर्ने राम्रोसँगले तपाईँको आफ्नो
हामी धर्म कर्ममा एकदम अब
आफ्नो भगवान्लाई सम्झिने ठाउँ हो है। यहाँबाट माथि चाहिँ जान पाइँदैन फेरि, यहाँनिर टक्क यसरी बस्दैछौँ हामी होइन।
ए
तपाईँको भिडियो अब यस्तै गरेर अब हामी एउटा तपाईँको यहाँ हेर्नु है, सानो यहाँनिर छ सानो सानो मन्दिरहरू कति राम्रो राम्रो छन्। तर जतापट्टिबाट घाम आयो त्यतैपट्टिबाट चाहिँ फेरि स्तूपा एकदम राम्रो देखिन्छ है, त्यो हो। अनि जाउँ एक राउन्ड अझै सर घुमौँ है, तपाईँको टक्क घुमेर फर्केर यतैबाट आउँ है सुभाष। पसलहरू त यतातिर फेरि अन्त बाहिर यहाँनिरको फेसिलिटी के हो थाहा छ तपाईँको? यहाँनिर अब बाहिर तपाईँले सामान किन्नुभयो भने 100 रुपियाँमा पाउने सामान यहाँ 1000 रुपियाँ तिर्नुपर्छ।
त्यही हो अब फेसिलिटी है।
आहा यहाँ झन् कति राम्रो बनाउनु भयो हेर्नुहोस् त।
नयाँ नयाँ सजाउँ है संसार।
आहा कस्तो राम्रो बनाउनु भएको छ है।
किन देख्थ्यो नि
ल हेर्नुहोस् त, फोन दिनुहोस् त हजुरको, एउटा फोटो खिचाउँ। फोटो चाहिँ तपाईँ कस्तो भन्नाले हामीलाई अब यहाँ थम्बनेल चाहिन्छ होइन, टक्क यो लाइनबाट यस्तो यहाँबाट यस्तो लुकिङ लाइक वाउ यसरी खिचिदिने होइन तपाईँको।
वाउ जस्तो लुक
यहाँ हेर्नु है, यसरी टक्क एउटा यहाँनिर हामी खिच्दैछौँ, just looking like a wow एउटा यो खिच्छौँ।
एउटा मेरो
पशुपतिको ए के अरे बौद्धको, सरी एकदम बोली नै मेरो ठिक ठाउँमा छैन कि के हो। कस्तो राम्रो देखेको कि सुभाष सर पनि त्यस्तै राम्रो हो कि के हो। पख्नुहोस् एउटा प्रोटेक्टबाट पनि तपाईँको खिचिदिन्छु है। हेर्नुहोस् यहाँ पोज हेर्नुहोस् न, तपाईँको पोज हो कि के हो यो? भिडियो पो गरिदिनुपर्छ कि क्या? पोज त कडा आएको छ। ल हाम्रो पनि फोटो खिचिदिनुहोस् सर है। त्यतिको लागि हामी चाहिँ अब तपाईँलाई विनम्र अनुरोध गर्दछौँ। अब सरले यहाँबाट फोटो खिच्नुहुन्छ, हामी अब यहाँ हजुर प्रोटेक्टमा हानिदिनुहोस्, एक दुईवटा फोटोबाटै हानिदिनुहोस् है। आइफोन भएको पनि हामी पनि देखाउँ, हाम्रो पनि आइफोन छ भनेर। कालो म त मान्छे गोरो छु, यस्तो कालो निकाल्न त पाइँदैन। ल ट्याक्क घुम्यो, फोटो खिच्यो, भिडियो पनि टिकटक बनाइयो बनाइयो।
बनाइयो।
ए यस्तो के उताबाट घाम लागेको छ अनि यताबाट हेर्दाखेरि अलि कस्तो अँध्यारो देखिन्छ होइन। तिम्रो यहाँ देखाइदिउ न, यहाँनिर कस्तो राम्रो हो, भर्खर मैले देखेको थिएँ है। यहाँ हेर्नुहोस् त टक्क कति राम्रो बनाएको कि मान्छे। हाम्रो त हिन्दूलाई त आउँदै आउँदैन कि, उहाँ त मनै पर्दैन आफ्नो होइन, आफ्नो आफ्नो ठाउँहरू होइन कति फोहोर बनाएर राख्नुहुन्छ कि होइन। म हिन्दू हो तर सबै मनपर्छ, बट के अरे सफा आफ्नो चाहिँ घर होस्, चाहे आफ्नो कोठा होस्, चाहे आफ्नो केही होस् होइन, सबै थोक सफा क्लिन राख्नुपर्छ कि एकदम। मान्छेले हेर्दा नि ओहो कति राम्रो बनाएर राखेको रहेछ, कति राम्रो बनाएर बस्दा रहेछन्, कति राम्रो रहेछ ओहो। यिनीहरू अब टुरिस्टहरू आउँदाखेरि पनि त ओहो यो नेपालीहरूको ठाउँ पनि त हिन्दूको पनि सफा रहेछ, अनि के भन्छ अरे बौद्धको पनि सफा रहेछ भनेर भन्ने होस् न। अब ए यसको एउटाको सफा, एउटाको नसफा, एउटाको फोहोर जस्तो। यहाँ के टाँस्नलाई होला, ए यो टाँस्नलाई हो नयाँ, यहाँ पूजा गर्दै हुनुहुन्छ। सपाउने जस्तै भइदियो। ल जाउँ अब एक राउन्ड घुमाउँ, जुत्ता लगाउँ फर्स्टमा होइन। जुत्ता यहाँनिर छ, जुत्ता लाउँदैन। जुत्ता लगाएर फाइनली निक्लिसक्यौँ होइन। अब एक राउन्ड घुमाउँ अनि आजको डेस्टिनेसन यतैतिर सकाउँ है।
यसमा बनाउनु पर्छ
सपाउने जस्तै
एकदम
एकछिन है, म यहाँनिर टक्कै हेरेर होइन तपाईँको यहाँनिर आहा कति राम्रो, ल हेर्नुहोस् त, बवाल बवाल चिजहरू है,
किसिमै देख्यो नि
ठिक छ नि। चिजहरू त राम्रो राम्रो छ सबै है।
सबैजना राम्रो
हेर न कति ठुल्ठुलो मूर्ति है। यता चाहिँ टक्क मार्केट प्लेस हो यो चाहिँ होइन। सबै सब टुरिस्टको लागि हो कि, नेपालीको लागि त यस्तो ठाउँमा किनेर कामै होइन, नेपालीको लागि बनेको ठाउँै होइन खासमा है।
छैन।
हेर्न मात्र हामीलाई चाहिँ होइन, केही किन्न त हुँदैन। आहा ल हेरौँ त एकछिन ठिक छ। इन्द्रेणी अनलाइन टिभी सबैले च्यानल हेरेर सब्सक्राइब, लाइक, भ्युज, कमेन्ट गरेर साथ दिनुहोला है। सबैलाई साथ दिनुहुन्छ, प्रतिक्रिया जनाउनु होला भिडियो कस्तो छ, के कमी कमजोरी छ।
प्रतिक्रिया दिनु होला,
भर्खर भर्खर अब हालसालै हामीले स्टार्ट गर्दैछौँ, त्यही भएर तपाईँको भिडियोमा चाहिँ के कमी कमजोरी छ, के गर्नु पुगेको छैन होइन, त्यो पनि प्रतिक्रिया दिनु होला। अब आउने दिनहरूमा त्यसलाई राम्रो बनाउँदै जाने।
अगाडि बढ्नेछौँ। त्यही हो कुरो।
त्यही हो। त्यही भन्दै अब आजको लागि चाहिँ हामी बौद्धबाट बिदा हुँदैछौँ होइन। अब जाँदा जाँदा केही भन्नुपर्छ त सुभाष दाई?
जाँदा जाँदै नमस्कार बौद्ध,
नमस्कार,
फेरि भेट्न पाऊँ।
फेरि आइरहन पाऊँ। हर हर महादेव होइन, त्यही हो, हर हर बौद्ध।
हर हर महादेव होइन, हर हर बौद्ध।
ल हस् त, सबैजनालाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आजको लागि यति नै। आउने दिनहरूमा फेरि यस्तै राम्रो भिडियोहरू, योभन्दा राम्रो भिडियोहरू बनाएर हजुर सामु आउने बाचाको साथ हामी आज चाहिँ छुट्टिन चाहन्छौँ है त।